2020 साल चैत महिनाको खर्माउलो मौसममा मुगुको राराताल पुगेका तत्कालीन राजा महेन्द्रलाई राराले शीतल मात्रै दिएन, कविता कोर्न बाध्य पार्यो। संसारकै राजा महाराजाहरू कठोर हुन्छन्, कतै झुक्न पग्लिन पनि सक्नुपर्छ भन्ने सभ्यताले राजदरबारमा प्रवेश पाएकै हुँदैन। उतिखेर राजा महेन्द्र पनि झुक्नका लागि होइन, बहादुरी प्रदर्शन गर्न रारा पुगेका थिए। काठमाडौँबाट घोडा चढेर विकट मुगुको रारा पुग्नु पछाडि महेन्द्रको खास उद्देश्य थियो रारा राष्ट्रिय निकुञ्जमा बँदेलको शिकार गर्नु। तर जब रारातालको किनारमा महेन्द्रले घोडा रोके, घोडाबाट झरेर धुपीको रुखमुनि सुस्ताए र राराको निलो पानीमा एकपटक हेरिरहे। तब उल्टै राराले शिकार खेल्यो महेन्द्रको मनमा। महेन्द्रले राराको नाममा कविता कोरे, आफ्नै नामलाई पनि घोलिदिए राराको कञ्चन जलमा। संयोग नै भनौँ, असिना पानीका कारण पनि महेन्द्रको बँदेल शिकार गर्ने योजना पूर्ण रूपमा समाप्त भयो। राराबाट पुरै पग्लिएर फर्किए राजा महेन्द्र। राराको बयान सुन्दा र फोटो देख्दा लाग्छ मान्छे त धुइरो लाग्दा होला नि रारामा, तर यथार्थ बिल्कुल फरक छ। रारा पराए एक्लै हुन्छ, ठुला ठुला पहाडको बीचमा निलो मसी पोखिए जस्तै पानी, पानीको छेउैसम्म सल्ला र धुपीका रुखहरू उभिएका, चारैतिर हराभरा तर पनि सुनसान छ रारा। महिनाको एक दुई पटक हेलिकप्टर चढेर आउने थोरै पर्यटकले मात्रै राराको सफा सुन्दर र निर्मल अनुहार कैद गरेर फर्किएका हुन्छन्। कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारा नेपालकै सबैभन्दा ठुलो र प्रसिद्ध ताल हो। समुद्री सतहदेखि 2900 मिटर उचाइमा रहेको यो ताल वरिपरि जङ्गलको बीचमा अवस्थित छ। रारा ताल यस्तो रमणीय छ कि यहाँ भ्रमण गर्न आउने पर्यटकहरू लामो समय बितेको पनि पत्तै पाउँदैनन्। त्यसैले होला यसको सौन्दर्यदेखि मोहित भएर राजा महेन्द्रले कविता लेखे।